जाँदैछु भनेर चाहिँ अब म यो भ्लगमा भन्नेछु। मेरो चाहिँ प्याकिङ पनि भइसक्यो, मैले ट्याक्सी बोलाउँदैछु। मेरो चाहिँ यो भयो। म चाहिँ हिँडेको, मेरो चाहिँ मेरो साथीहरू चाहिँ यहाँ छ।
ए दिदी, यहीँ जुत्ता।
बिचरा सानी मेरो टिभी बोकेर हिँड्यो।
राम्रोसित जानु है।
ओके बाई, म आउँछु।
आउँदाखेरि ड्रेस लगाइदिनु।
ओके बाई बाई। अब नक्सलबारीबाट नि अब पछि भेटौँला। म आफ्नो आँसु हुन्छ नि लुकाउन चाहन्छु, तर I'm very nervous, अब कस्तो हुन्छ। गाइस, म चाहिँ फाइनली मेरो सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि त्यही नै हो, आजदेखि चाहिँ मेरो लाइफ। हेलो गाइस, नमस्ते, जोजोलपा, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि म पनि सन्चै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अहिले चाहिँ मैले हिजो भ्लग हालेको थिएँ नि त, मैले हिजो भ्लग हालेको थिएँ, म कहीँ जाँदैछु, म तपाईँहरूलाई पछिको भ्लगमा भन्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अनि मेरो दिदीको र भाइकोबाट मैले त्यो भ्लग हालेको थिएँ कि म कतै जाँदैछु भनेर चाहिँ। अनि कहाँ जाँदैछु भनेर चाहिँ अब म यो भ्लगमा भन्नेछु। हजुरलाई थाहा भइसक्यो होला टाइटल र थम्बनेल हेरेर पनि। म चाहिँ जाँदैछु होस्टेल। म चाहिँ होस्टेल जाँदैछु बस्नको लागि। अनि बस्नुको लागि अनि कतिजनाले मलाई पर्सनल मेसेज गरेर पनि हुनुहुन्थ्यो कि कहाँ जानु लागेको हो र, कहाँ जानु लागेको हो र भन्दै हुनुहुन्थ्यो। अब यहाँ म किन झुट बोलिरहने, अब फेस टु फेस बोलिदिइहाल्छु, आजकै भ्लगमा भनिदिन्छु भनेर चाहिँ मैले तपाईँलाई भनेको। म चाहिँ जाँदैछु होस्टेल बस्नको लागि। म चाहिँ दिदी भेनाजुसँग बस्थेँ भने अहिले चाहिँ म होस्टेल बस्न जाँदैछु। यो चाहिँ आगामी एक महिनादेखि नै मेरो मतलब म होस्टेल बस्न जान्छु, अब यस्तो पाराले हुँदैन भनेर चाहिँ मैले त्यो प्लान गरेको एक महिनासम्म। मैले एक महिनासम्म तपाईँहरूलाई केही त्यसको बारेमा केही न्युजहरू पनि भनेको थिएन। अनि मलाई बिचरा स्वस्तिकाले कहाँ जानुहुन्छ दिदी, कहाँ जाने भन्दै हुनुहुन्छ, कहाँ जाने भन्दै हुनुहुन्थ्यो भनेर भनिरहेको थियो कि स्वस्तिका, म चाहिँ होस्टेल जान लागेको हो कि, बुझ्यौ, म होस्टेल बस्नु जान लागेको। बिचरा उसले चाहिँ कति धेरै सोधिरहेको थियो कि दिदी कहाँ जानु लागेको, दिदी कहाँ जानु लाग्नु भएको भनेर सोधिरहेको थियो। म चाहिँ होस्टेल बस्नु जानु लागेको ल। हँ हो, साँच्ची नै भनेको स्वस्तिका, म होस्टेल बस्नु जानु लागेको।
होइन। होइन। त्यही भएर कपडा चेन्ज गर्छु पनि।
कपडा मेरो चाहिँ प्याकिङ पनि भइसक्यो, मैले ट्याक्सी बोलाउँदैछु। मेरो चाहिँ यो भयो एउटा झोला, अनि मेरो चाहिँ ब्याग लिएर जानु लागेको नि त। मेरो चाहिँ यति नै हो। अनि त्यही नै हो गाइस। अनि अलिकति अब मेरो आजबाट नयाँ लाइफ हुन्छ, मेरो दिदी भेनाजु मेरो फ्यामिलीबाट मेरो छुट्टै लाइफ हुन्छ एउटा। सो त्यही भएर चाहिँ मैले आफ्नो लाइफमा एउटा गर्न सक्छु भन्ने टाइपले चाहिँ मैले उठ्न सक्छु, म एक्लै गर्छु, एक्लै बस्छु। अब रहर त होस्टेल जाने रहर त कसैलाई पनि हुँदैन। यो होस्टेल बस्ने मान्छेहरूलाई पनि थाहा छ कि होस्टेल बस्ने रहर चाहिँ कसैलाई पनि हुँदैन, त्यो सबै करले नै हुने हो। मैले मेरो युट्युब फ्यामिलीहरूलाई सबै भन्छु भने, तर मेरो अलिअलि पर्सनल लाइफ पनि छ, कुनै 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 चिज प्राइभेट पनि राख्नुपर्छ, सबै पब्लिक गरेर मात्रै हुँदैन। त्यही नै हो। अब चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई मेरो होस्टेल पनि देखाउँछु के कस्तो छ भनेर। अहिले चाहिँ अब यहाँबाट जान्छु। सानी बाई, उठ नि त, त सुत्दा सुत्दा सुत्दै पर्छ के को।
Bye bye.
सानी बाई,
Bye bye.
म पछि आउँछु ल भेट्नलाई।
हस्। हस्।
हस् हस्, अघि त कहाँ जानु लागेको कहाँ जानु लागेको भन्दै सोध्दै थिएँ।
हस्।
म पछि आउँछु ल, बाई।
हस्। Bye bye.
अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ हिँडेको, मेरो चाहिँ मेरो साथीहरू चाहिँ यहाँ छ।
ए दिदी, यहीँ जुत्ता।
एउटा मेरो त डस्टबिन बोक्ने एउटा स्वस्तिका बिचरा हेर न, त्यो स्वस्तिकाले त्यस्तो बिचरा झोला बोकेको छ। अनि दिदी चाहिँ त्यहाँभित्र हुनुहुन्छ। अनि मैले जान्छु दिदी भनेर आइसकेँ। मेरो चाहिँ झोला यस्तो रहेको छ यहाँ हो। त्यहाँ मैले ट्याक्सी भनेको छु क्या त्यहाँ। बिचरा सानी मेरो टिभी बोकेर हिँड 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 लड्छौ फेरि। यस्तै नै हो गाइस। अब चाहिँ निस्केको म, मेरो ट्याक्सी चाहिँ त्यहाँ आउँदैछ। तपाईँहरूलाई मेरो ट्याक्सी देखाउँछु। त्यहाँ हो मेरो ट्याक्सी चाहिँ।
कता छिर्नु फेरि?
रोक रोक दाइ। सानी बाई
बाई बाई दिदी।
बाई, भोलि आउँछु ल।
भोलि।
मतलब अर्को शनिबार आउँछु कि, यही शनिबार।
बाई बाई।
बाई बाई, ल बाई बाई गर्दा सोच सानी बाई।
Bye bye. राम्रोसित जानु है।
ओके बाई, म आउँछु।
आउँदाखेरि ड्रेस लगाइदिनु।
ओके बाई। म चाहिँ त्यहाँ ट्याक्सीमा बसिसकेँ, मेरो ट्याक्सी ड्राइभर हुनुहुन्छ दाइ। बाई बाई, अब नक्सलबारीबाट नि अब पछि भेटौँला।
यो चाहिँ अहिले बन्दै गरेको भाटभटेनी हो क्या यो अहिले। यो चाहिँ नक्सल भाटभटेनी चोक। पानी परेछ क्या काठमाडौँमा, त्यही भएर अहिले चाहिँ बन्दै गरेको छ क्या यो।
म आफ्नो आँसु हुन्छ नि लुकाउन चाहन्छु, तर हुन्छ नि त्यो सक्दै सकिरहेको छैन कि। त्यही नै हो, आजबाट मेरो होस्टेल लाइफ सुरु हुन्छ। I'm very nervous, अब कस्तो हुन्छ सबै त देखेको त छैन, राम्रै होस् भन्ने चाहिँ।
यो चाहिँ हाम्रो बाहिरको हो, जुन छ यहाँ बत्ती छ, लाइटिङ छ, यता रुमहरू छ अरू अरूको पनि।
गाइस, म चाहिँ फाइनली मेरो रुम होस्टेल आइसकेँ। अनि यो चाहिँ मैले पहिल्यै हेरेर गएको थिएँ कि मतलब मेरो दाई यहाँ छ, मेरो दाई बिचरा, म के भन्नु मेरो दाईको बारेमा होइन, मेरो दाई हुनुहुन्छ जुन मेरो साउ ओनर, जुन कस्मेटिक पसलको ओनर हुनुहुन्छ, उहाँ चाहिँ के अरे दाई, मेरो आफ्नै दाई भन्दा पनि मेरो आफ्नै हुनुहुन्छ, किनकि उहाँले मेरो यो जुन लाइफमा छ नि, यो लाइफ जोड्नेमा चाहिँ मलाई एकदम धेरै साथ सपोर्ट दिनुभएको छ मेरो दाई।
अनि मैले चाहिँ माइक युज गरेको छु कि, किनकि अरू बस्ने मान्छेहरूलाई पनि हल्ला हुन्छ नि त। अब होस्टेलमा बस्ने भनेको नि पढ्ने, जब गर्ने, यताउता गर्ने मान्छे नै बस्ने हो नि त। सो मैले चाहिँ त्यही भएर के अरे माइक युज गरेको। अनि यो चाहिँ मेरो होस्टेलको रुम हो है। अनि मैले चाहिँ आएर मेरो यो चाहिँ ओढ्नेहरू चाहिँ आफूले ल्याउनुपर्छ कि, तन्नाहरू यताउता सबै आफूले ल्याउनुपर्छ। यो यस्तो छ रुमको स्थिति चाहिँ अहिले। अनि यो चाहिँ मेरो पार्टनर आउँछ क्या, मतलब के अरे पार्टनर फेरि अर्कै टाइपको पार्टनर सोच्नु होला, त्यस्तो पार्टनर होइन, मतलब 2 सिटर लेखेको हो नि त मैले चाहिँ। हाम्रो मतलब यस्तो होस्टेलहरूमा चाहिँ के हुँदो रहेछ भने सिटर भन्ने हुन्छ नि त, 1 सिटर, 2 सिटर, 3 सिटर, 4 सिटरसम्म हुन्छ कि होस्टेलहरूमा चाहिँ, त्यस्तो नियम रहेछ। मलाई पनि थाहा थिएन, अस्ति बुझ्दाखेरि पो मलाई थाहा भएको होइन। अनि यस्तो हुन्छ। अनि लेडिज यो गर्ल्स होस्टेलमा बसेको हो नि त म, गर्ल्सको मात्रै होस्टेलमा बसेको हो नि त। अनि यहाँ चाहिँ यस्तो छ के, मैले चाहिँ त्यहाँ मेरो टावलहरू ब्यागहरू झुन्डाइसकेँ। अनि यहाँ यस्तो छ। अनि मैले चाहिँ यहाँ मिलाइसकेँ कि कपडाहरू अलिकति अहिलेलाई हुने मिलाइसकेँ। अनि अलिकति खानेकुराहरू पनि लिएर आएको छु त्यहाँ। अहिलेलाई चाहिँ अलिअलि भए पनि मिलाएको छु, अहिलेलाई चाहिँ अलिअलि भए पनि मिलाएको छु। अब चाहिँ अरू चाहिँ भोलितिर गरौँला। अनि त्यही नै हो गाइज, आफ्नो फ्यामिली छोडेर आएँ। अब फ्यामिली छोड्नु पनि केही वाजा थियो, मतलब त्यो रिजन थियो, त्यसै रिजनमा होस्टेल बस्ने रहर कसैलाई पनि हुँदैन होइन, त्यो रिजन थियो। अब राम्रै रिजन, अब के भनौँ कि त्यसको बारेमा म के पनि भन्दिनँ होइन। यो होस्टेल बस्नुमा चाहिँ मेरो चाहना थिएन, चाहिँ दिदी भेनाजुहरूसँग बसेको थिएँ। अनि बसेको पनि थुप्रो भयो, कति एक वर्ष कि कति कति भयो खै। दुइटा दिदी हुनुहुन्छ नि त, एउटा उताको दिदीसँग टिचिङको दिदीसँग पनि बसेँ, नक्सलको दिदीसँग पनि बसेँ। अनि केही रिजनले चाहिँ म होस्टेल बस्न आएको, त्यस्तो ठुलो रिजन छैन, अलिकति हल्का फुल्का त्यो सबै मेरो अलिकति पर्सनलमा खटपट भइरहेको थियो क्या, खटपट भएको थियो। अनि यो चाहिँ किन सुनाएँ भन्नुहुन्छ होला होइन, सुनाएको होइन, म सबै कुरा एक्सप्लेन त गर्दिनँ, झगडा यताउता केही पनि भएको होइन, सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि भएर त्यस्तो भएको र त्यस्तोलाई म एक्सप्लेन गर्न चाहन्न। र मैले आफ्नो दिदी भेनाजुलाई छोडेर होस्टेल बसेको हो र मेरो दिदी भेनाजुलाई पनि मैले भनेको हो होइन, म होस्टेल बस्छु भनेर मेरो दिदी भेनालाई सुनाएर अनि दिदी भेनाजु नै हुन्छ तिम्रो चोइस, अब तिमी कमा हौ, अब कमा हौ तिमीले, अब तिमीले आँखा देखिसक्यौ, तिमी बच्चा होइन, योमा बस, यस्तो बस्दा अब फेरि यस्तो हुने, यस्तो बस्दा फेरि यस्तो हुने भन्ने तिमीले आफै पनि चिन्न सक्छौ चाहिँ भन्नुभएको हो। सबैसँग सल्लाह गरेर म होस्टेल आएको हो। र होस्टेल चाहिँ मैले एक महिना पहिला नै होस्टेलहरू खोजेको थिएँ क्या। अब एउटा भ्लगर भइसकेपछि चाहिँ ओपन हुनुपर्छ भनेर भन्न त भन्छ होइन, तर म ओपन पनि, ओपन भन्दाखेरि त्यस्तो पर्सनल लाइफ पनि पुरा खटपट त्यो खुजुली खुजुली गर्ने त्यस्तो होइन। त्यही नै भन्न चाहन्छु म, त्यस्तो नेगेटिभ नसोच्नु होला। म आफ्नो दिदी भेनासँग राम्रै, त्यो कमेन्ट त अफकोर्स पक्कै नै आउँछ किन गएको होस्टेल यताउता भनेर। मेरो दिदी भेनासँग म राम्रै कुरा भएर अनि म चाहिँ होस्टेल आएको हो, त्यस्तो नेगेटिभ त्यस्तो केही नलेख्नु होला। अनि त्यही नै हो, आजदेखि चाहिँ मेरो लाइफ एक्लै फ्यामिलीसँग टाढा भएको छु।
अब आफै कमाएको छु, अब आफै कमाएको छु भन्दा पनि डिपेन्डेन्ट भएको छु, कमाएको छु। अनि यतिले ल यसले त मेरो यस्तो हुन्छ भनेर अब आँट आउँछ नि त, अफकोर्स कमाएपछि त अफकोर्स आइ नै हाल्छ। अनि त्यस्तो भएको हो। म चाहिँ अनि फाइनली होस्टेल पनि आइपुगिसकेँ। अब आजदेखि चाहिँ मेरो नयाँ लाइफ स्टार्ट हुन्छ। त्यसको बारेमा म के नै एक्सप्लेन गरौँ र, त्यही नै हो। आजबाट चाहिँ यो मेरो रुम मात्रै होइन कि this is my home. अनि त्यही नै हो। फ्यान चाहिँ अन गर्नु पऱ्यो, कस्तो गर्मी भएको। अब फ्यान चल्छ, एकदम धेरै गर्मी भएको छ क्या। होस्टेल लाइफ सुरु, अब यही नै मेरो घर हो भनेर बस्नुपर्छ मैले। अब त्यही नै हो, एक दुई दिनमा चाहिँ एकदम धेरै नराम्रो हुनसक्छ। अब बानी बसाली नै हाल्छु सबै ठाउँमा, अब भनेको जस्तै हुँदैन। अब त्यही नै हो, के नै भनौँ र, म त केही बोल्नै सक्दिनँ। म यता तिनजना तिन ठाउँमा छरिँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ नै, अफकोर्स त्यो मलाई पनि लागेको छ। अब त्यस्तो के गर्नु के गर्नु, म त यति धेरै रुनु मन लाग्यो हुने भए पनि यो क्यामेरा अगाडि गाउँ लगाएर रुन्थेँ, तर मान्छेहरू चाहिँ नाटक गरी रोएर नाटक गरी भन्न पनि सक्छ हेर्ने मान्छेहरूले। अनि त्यही नै हो, मलाई चाहिँ के अरे मलाई चाहिँ त्यस्तो लाग्छ क्या। हेर्नु होला तपाईँहरू पनि मेरो होस्टेल, एकचोटि होस्टेल रुम यस्तो छ मेरो चाहिँ। वा चाहिँ पनि सफा गर्छ के। सो अब ढिला नगरिकन अब एकदम धेरै लामो भइसक्यो भ्लग चाहिँ होइन, त्यही नै हो गाइस, यो भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। Thank you so much for watching my videos guys, bye bye.